नमस्कार अनि स्वागत छ। You're watching Hello Prime only on Prime Times HD. म आयुषाको साथमा हुनुहुन्छ र हरेक साँझ हामी 5 बजेदेखि 6 बजेसम्म आउने गर्दछौँ तपाईँहरूको माझ with amazing Nepali songs and of course with something important to talk about. केही विषयवस्तु लिएर अथवा केही टपिक अफ इन्ट्रेस्ट लिएर चाहिँ हामी तपाईँहरूसँग कुराकानी गर्न आउने गर्दछौँ हरेक साँझ 5 बजेदेखि 6 बजेसम्म। र आज पनि त्यही क्रममा हामी आइसकेको छौँ। तपाईँहरूले भने हामीलाई हेरेर मात्र होइन, कल गरेर पनि साथ दिन सक्नुहुन्छ। कल गर्ने नम्बर्सहरू चाहिँ हाम्रो स्क्रिनमा डिस्प्ले भइरहेका छन्। सो तपाईँले कल गरेर आज के छ त टपिक, त्यो विषयमा चाहिँ आफ्नो इन्साइट्स, आफ्नो आइडियाज, आफ्नो तर्क वितर्कहरू राख्न सक्नुहुन्छ। र यस आज चाहिँ एकदमै इम्पोर्टेन्ट टपिकको बारेमा कुराकानी गर्न जाँदैछु म, किनभने मैले पर्सनली नै यो टपिकलाई चाहिँ एकदमै एम्फोसिस दिनुपर्ने निड चाहिँ फिल गरेँ। स्पेसली अहिले पेन्डेमिक अथवा महामारीको समयमा चाहिँ यो टपिकलाई चाहिँ हामीले नेग्लेक्ट गर्दै आएको छौँ र पहिल्यैदेखि नै नेग्लेक्ट गरिरहेको थियौँ। तर अब भने चाहिँ I think we should speak more about it र कसरी यो टपिकलाई चाहिँ मतलब सामान्य जनमासमा चाहिँ कसरी लिएर जाने भनेर चाहिँ हामीले डिस्कस गर्नु चाहिँ एकदम इम्पोर्टेन्ट छ। Because र I think we should straight go to the topic now. The topic is mental health awareness in Nepal, होइन? यो विषय चाहिँ मैले आज किन लिएर आएको भन्दा मे महिनालाई चाहिँ, अङ्ग्रेजी क्यालेन्डरको मे महिनालाई चाहिँ मेन्टल हेल्थ अवेरनेस मन्थ भनेर सेलिब्रेट गर्ने गरिन्छ। र मेन्टल हेल्थ अवेरनेसलाई चाहिँ नेपाली शब्दमा भन्नुपर्दाखेरि चाहिँ मानसिक स्वास्थ्यको बारेमा कसरी सबैजनालाई अवेर बनाउने, कसरी सबैजनाले चाहिँ त्यो विषयमा जानकारी प्राप्त अथवा त्यो विषयमा केही न केही थाहा भएको बनाउने भन्ने कुरा चाहिँ मेन्टल हेल्थ अवेरनेसमा आउँछ। र मेन्टल हेल्थ अवेरनेसको कुराकानी गर्नु पर्दाखेरि चाहिँ अहिले यो महामारीको कारणले गर्दाखेरि चाहिँ धेरैजनाको मेन्टल हेल्थ अलरेडी नराम्रो भएको अवस्थाको झन् नराम्रो हुने र एकदमै राम्रो मेन्टल हेल्थ हुनेहरूको पनि यो महामारीले गर्दाखेरि चाहिँ जसरी जुन सडन चेन्ज अफ रुटिन भयो र साथसाथै जसरी हामीले न्युज हेर्दाखेरि टेलिभिजन, रेडियो अथवा सोसियल मिडिया चलाउँदाखेरि चाहिँ जसरी हामीले ब्याड न्युज मात्रै, मानिसहरू मरिरहेको र धेरैजनालाई कोरोना भइरहेको अथवा हामीले राम्रो न्युज कम सुन्न पाइरहेको छौँ र त्यो न्युज फटिग अथवा इन्टरनेट फटिगले गर्दाखेरि पनि हामीले चाहिँ हाम्रो मेन्टल हेल्थमा चाहिँ धेरै असर परेको छ। त्यही कारणले गर्दा मेन्टल हेल्थ अवेरनेस मन्थलाई चाहिँ यो टाइममा चाहिँ अझै धेरै इम्पोर्टेन्स दिनुपर्छ भन्ने हिसाबमा चाहिँ मैले यो टपिक चाहिँ आज तपाईँहरूसँग डिस्कस गर्नको लागि लिएर आएको छु। सो तपाईँहरूले कल गरेर सेयर गर्न सक्नुहुन्छ तपाईँलाई चाहिँ मेन्टल हेल्थ अथवा मानसिक स्वास्थ्यको बारेमा के के थाहा छ र यो विषयमा चाहिँ सबैजनालाई जागरुक बनाउन, सबैजनालाई थाहा पाउन, सबैजनाले यो विषयमा कुरा गर्न सक्न अथवा सबैजनाले यो विषयमा थाहा पाउन चाहिँ के के पोलिसीहरू, के के कुराहरू चाहिँ हामीले गर्नुपर्छ जस्तो लाग्छ र आम नागरिकले चाहिँ यसमा कस्तो भूमिका निभाउन सक्छ भन्ने खालको कुराहरू गर्न जाँदैछौँ हामी। सो कल गरेर साथ दिन सक्नुहुन्छ र यसै क्रममा भने हामी आजको पहिलो म्युजिकल ब्रेकतर्फ लाग्दैछौँ। Enjoy the song and I will be right back. Welcome back. Yes, Hello Prime हेर्दै हुनुहुन्छ ओन्ली अन प्राइम टाइम्स एचडीमा आयुषाको साथमा हुनुहुन्छ र आज चाहिँ हामी मेन्टल हेल्थ अवेरनेसको कुराकानी गर्दैछौँ र यस मेन्टल हेल्थ अवेरनेस मन्थ भनेर मेलाई सेलिब्रेट गरिन्छ। त्यही सिलसिलामा चाहिँ आज यो विषयमा हामी कुराकानी गर्न जाँदैछौँ र अहिलेलाई कोही साथी हुनुहुन्छ फोन लाइनमा कुराकानी गर्नको लागि, उहाँलाई नै स्वागत गरौँ। हेलो।
हेलो, नमस्ते, के छ हजुरको हालखबर?
नमस्ते, को बोल्नुभयो, कहाँबाट?
म मूलपानीबाट प्रणय शर्मा। म मूलपानीबाट प्रणय शर्मा।
प्रणय जी मूलपानीबाट।
हजुर, एकदम।
प्रणयजी, आजको टपिकको बारेमा यहाँलाई थाहा छ?
आजको टपिक के भन्नुभयो? यो मानसिक ऊ भन्नुभयो क्या एकदम।
आजको टपिक चाहिँ मानसिक स्वास्थ्यको विषयमा चाहिँ हाम्रो अडियन्सहरूलाई, हाम्रो कलर्सहरूलाई, हाम्रो भ्युवर्सहरूलाई चाहिँ कतिको थाहा छ छैन भनेर हामी बुझ्न खोज्दैछौँ होइन। र अहिलेको यो जुन महामारीको समय छ, जब चाहिँ हाम्रो जनमानसको यो हुन्छ नि एकदमै डिफिकल्ट टाइम छ नि त, अहिले एकदमै अप्ठ्यारो समय छ, त्यही कारणले गर्दा धेरैजनाको मानसिक स्वास्थ्य चाहिँ अझै खराब हुँदै गएको छ होइन। यो विषयमा चाहिँ यहाँलाई के थाहा छ?
हजुर।
मानसिक स्वास्थ्य भनेको चाहिँ के हो अथवा यो विषयमा यहाँलाई के के थाहा छ भनेर हामी आज सोध्दैछौँ। तपाईँलाई चाहिँ के थाहा छ?
अब मानसिक तनाव भनेको अब हामीले अब कुनै पनि अब भनौँ न अब हामीले समस्या पर्दाखेरि या केही भोग्दाखेरि होइन, अब भनौँ न एकदम तनाव हुन्छ नि, त्यसलाई मानसिक तनाव भनिन्छ। अब हामीले त्यो तनाव लिनु हुँदैन, किनभने हामीले शारीरिक व्यायाम होइन, एक्सर्साइज गरेर होइन,
हजुर।
हजुर।
एकदम कुल भएर अब त्यस्तो सोच्ने होइन कि नेगेटिभिटी या अरू कुराहरू नसोच्ने, एकदम पोजिटिभ होइन, अनि अगाडि बढ्दै जाने, अनि त्यस्तो दिमागमा नलिने गऱ्यो भने त्यो मानसिक तनाव हुँदैन जस्तो लाग्छ कि मलाई है।
हजुर।
अब
सो मानसिक तनाव अथवा मानसिक समस्याबाट मान्छेहरू सफर गर्दै हुनुहुन्छ भने चाहिँ उहाँहरूले कतिपय केसमा चाहिँ म अब सोच्दिनँ यस्तो, म अब तनाव लिन्न भनेर आफैले आफैलाई ह्यान्डल भन्दा पनि आफैले आफैलाई कन्भिन्स गर्न नसक्ने अवस्था पनि हुनसक्छ होइन। र त्यस्तो केसमा चाहिँ कतिपय व्यक्तिहरूले चाहिँ धेरै जसोले चाहिँ डक्टरहरूसँग कन्सल्ट गरेर उहाँहरूले चाहिँ एकदमै प्रपर ट्रिटमेन्ट नै लिनुपर्ने हुन्छ, औषधि खानुपर्ने हुन्छ, थेरापीहरू गर्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर।
यो बारेमा चाहिँ यहाँलाई कतिको थाहा छ?
अब यस्तो छ, अब डक्टरसँग पनि सल्लाह लिनुपर्छ। अब मानसिक तनाव भनौँ न अब समाजमा पनि एउटा योगदान हुन्छ कि अब त्यो मान्छेले अब भनौँ न केही नराम्रो भन्यो या छुटछाट यताउति अलि नराम्रो व्यवहार गरेछ भने पनि त्यसलाई मानसिक तनाव हुन्छ होइन।
हजुर।
त्यस्तो व्यवहार पनि नगरिदियो भने मान्छेलाई त्यो तनाव पनि हुँदैन होइन। अनि डक्टरसँग सल्लाह लिएर भनौँ न अब केही समस्या छ भने होइन, मानसिक तनाव त्यो सल्लाह लिएर राम्रोसँग गर्न सक्यो भने पनि राम्रो हुन्छ जस्तो लाग्छ कि मलाई है।
हजुर। हजुर। यहाँले मानसिक तनाव भनेर भन्नुभयो होइन, तर हामी चाहिँ यहाँ मानसिक स्वास्थ्यको विषयमा कुराकानी गर्न खोज्दैछौँ होइन। र मानसिक स्वास्थ्यमा चाहिँ मानसिक तनाव मात्रै नभएर अरू धेरै खालको कुराहरू पनि आउँछ है।
हजुर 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 हजुर, एकदम धेरै चिजहरूले असर पार्छ कि त्यसमा मानसिक तनावमा होइन।
हजुर।
अब हामीले शारीरिक स्वास्थ्य व्यायाम होइन, एक्सर्साइजहरू होइन, योगाहरू गऱ्यो भने चाहिँ अब स्वास्थ्यलाई राम्रो हुन्छ।
हजुर।
अनि स्वास्थ्य राम्रो भयो भने मानसिक तनाव पनि अलि राम्रो हुन्छ होला सायद होइन। त्यही भएर पनि हामीले एक्सर्साइज होइन, योगाहरू गर्नुपर्छ जस्तो लाग्छ कि।
हजुर। अनि अब मानसिक स्वास्थ्यलाई चाहिँ अझै धेरै मानिसहरूले यो विषयमा जान्नलाई चाहिँ अझै धेरै मानिसहरूले चाहिँ यो कुरालाई चाहिँ अपनाउन, किनभने मानसिक स्वास्थ्य भन्ने बित्तिकै कोही मान्छेलाई मानसिक स्वास्थ्यको समस्या छ भन्ने बित्तिकै मान्छे पागल भयो अथवा एकदमै वर्स्ट केस सिनारियो सोच्ने गरिन्छ नि त होइन नेपाली सोसाइटीमा चाहिँ। र यो कुरालाई हटाउन चाहिँ हामी आम नागरिकले चाहिँ के के कुराहरू गर्न सक्छौँ जस्तो लाग्छ?
हजुर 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 हजुर। अब यस्तो छ कि अब हामीले कुनै पनि मानसिक तनाव भयो अरे मान्छेलाई के कारणले भयो, कसो कारणले भयो होइन, अब समाजको भनौँ न अवहेलनाले भयो या अरू केही कारणले भएको छ, हामीले त्यस्तो मानसिक तर्क चाहिने मानिसलाई दिनु हुँदैन। आफूलाई पनि त्यस्तै आइपऱ्यो भने गाह्रो पर्छ होइन। त्यही भएर अब भनौँ न एकदम राम्रो भएर होइन, शरीर एकदम व्यायाम गरेर एक्सर्साइज गरेर मानसिक तनाव नलिएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ है।
हजुर हजुर, एकदमै राम्रो कुरा गर्नुभयो होइन। आफूलाई केयर गरेर
हजुर हजुर एकदम।
आफ्नो फिजिकल हेल्थमा ध्यान दियो भने मानसिक स्वास्थ्यलाई अवश्य पनि हेल्प गर्छ। तर कतिपय केसमा चाहिँ डक्टरकोमा जानै पर्ने हुन्छ र यो कुरा चाहिँ इम्पोर्टेन्ट छ होइन त प्रणयजी?
हजुर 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 हजुर, एकदम एकदम। अब के हुन्छ भने अब बिरामी पऱ्यो, मानसिक तनावै लिएर उ गर्छ भने डक्टरकोमा जानै पऱ्यो। अब हामीले अब आफै अब भनौँ न टेन्सन नलिएर, अब मानसिक तनाव नलिएर, अब एक्सर्साइज गरेर अब मानसिक तनाव नलिएर अगाडि बढ्यो भने चाहिँ त्यो पनि राम्रै हो भन्न खोजेको कि मैले चाहिँ।
हजुर। हजुर हजुर, thank you so much Pranayji, यहाँले कल गरिदिनु भयो। हिजो यस्तो राम्रो जोक सुनाउनु भएको थियो, आज यस्तो राम्रो कुरा गरिदिनु भयो।
हजुर, एउटा गीत गाइदिउँ हजुर, एउटा हजुरलाई एउटा गीत गाइदिउँ।
हजुर हजुर, हुन्छ हुन्छ, गाउनुहोस् न।
ल म गाइदिएँ है त।
हजुर।
चाहना मनका उडाइ ल्यायो कि आवारा मौसमले, यो मनको कुरा छोडे आँखामा बुझ्ला करैले, यो पल पलको आवाज हो टिक्दैनन् कोही यहाँ, उडायो हावाले यो मन उडायो हावाले, उडायो हावाले यो मन उडायो हावाले। ल
वा, thank you so much Pranayji, call गरिदिनु भयो। यहाँसँग कुरा गर्नु मलाई जहिले पनि एकदमै खुसी लाग्छ है।
हजुर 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 हजुर।
कल गर्दै गर्नु होला है त। अब बज्ने गीत को कसको लागि?
अब सम्झिनु पर्दाखेरि फर्स्ट अफ अल त हजुरलाई नै सम्झिन्छु होइन, अनि हजुरको टिमलाई होइन, अनि हाम्रो पूजन थापाजीलाई पनि सम्झिरहेको छु होइन, अनि हाम्रो फुलमायाजीलाई होइन, अनि रामकृष्ण एकल यात्री होइन, रिपु ढुङ्गाना होइन, लक्ष्मी गुरुङ, लक्ष्मी श्रेष्ठ होइन, युवराजजी होइन, राज थापा, अनि हाम्रो श्याम दलानी मगर होइन, अनि हाम्रो मिथुनजी होइन, अनि हाम्रो अरू साथीहरू, फोन गर्ने साथीहरू होइन, अनि मेरो घर परिवार, मेरो अफिसका स्टाफहरू र मलाई चिन्ने नचिन्ने मेरो कलेजका साथीहरू सम्पूर्णलाई होइन, नेपालमा हुने विदेशमा हुने होइन नेपालीहरू सबै कोही नछुट्नु भन्दै बिदा हुन चाहन्छु।
Thank you. हजुर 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 हजुर।
हस्, नमस्ते दादा।
हस् त, धन्यवाद प्रणयजी, बाई।
राइट, प्रणयजी हुनुहुन्थ्यो मूलपानीबाट र उहाँले भन्नुभयो कि आफ्नो फिजिकल हेल्थलाई अलिकति केयर गर्यो भने, फिजिकल हेल्थमा आफ्नो पर्सनल केयरमा ध्यान दियो भने हाम्रो मेन्टल हेल्थ पनि अलिकति भए पनि इन्हान्स हुन्छ भनेर भन्नुभयो। र उहाँले एउटा इम्पोर्टेन्ट कुरा कन्भर्सेसनमा के ल्याउनु भयो भन्दा कतिपय केसमा चाहिँ हामी डक्टर्सको परामर्श लिनै पर्छ र त्यसरी मात्रै मेन्टल हेल्थ इस्युजहरू सल्भ हुन्छ भनेर पनि भन्नुभयो, जुन चाहिँ एकदम 100% सही हो। र जुन यो नेपाली सोसाइटीमा स्टिग्मा छ, जुन चाहिँ मेन्टल हेल्थ भनेको चाहिँ यो यसै मान्छेहरूले आफ्नो थट्सलाई कन्ट्रोल गरेर होइन खुसी छु म, एकदम राम्रो छ मेरो लाइफ भनेर सोच्दैमा जान्छ भन्ने जुन विश्वास छ त्यो चाहिँ हट्नु एकदम जरुरी छ जस्तो लाग्छ मलाई होइन। अहिलेको लागि भने अरू कोही साथी पनि हुनुहुन्छ फोन लाइनमा, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो,
नमस्कार, को बोल्नुभयो कहाँबाट?
हजुर, मेरो नाम सुबोध खरेल, म गैँडाकोट नवलपरासीदेखि।
हजुर, गैराकोट नवलपरासीदेखि सुबोधजी बोल्नुभयो।
हजुर हजुर।
हजुर, सो आजको टपिक थाहा छ त यहाँलाई सुबोधजी?
हजुर, मैले ठ्याक्कै च्यानल स्विच अन गर्दाखेरि प्राइम नै अन थियो, अनि मेन्टल हेल्थ अनि एकदमै इन्ट्रेस्टिङ डिस्कसन्स होला जस्तो लागेर अनि कल गरेको।
हजुर, सो यहाँलाई चाहिँ मेन्टल हेल्थ, अब यो मे महिनालाई चाहिँ मेन्टल हेल्थ अवेरनेस मन्थ भनेर भनिन्छ होइन। सो यो महिनामा चाहिँ अब मेन्टल हेल्थ अवेरनेस सेलिब्रेट हुन्छ विश्वव्यापी नै। सो यहाँलाई चाहिँ नेपालमा मेन्टल हेल्थ अवेरनेसको सिचुएसन चाहिँ कस्तो छ जस्तो लाग्छ?
I guess अलिकति स्टार्ट त भएको छ इन टर्म्स अफ डिस्कसन्सहरू, तर नेपाल अझै पनि त्यो हिसाबमा चाहिँ अलिकति पछाडि नै छ।
हजुर।
इन the sense that हामीले चाहिँ हेल्थ, गुड हेल्थ वेलबिङलाई चाहिँ अझै पनि फिजिकल हेल्थ मात्र मानिरहेको छौँ है। जस्तो फर एन इक्जाम्पल, एकदम सिम्पल इक्जाम्पल जुन चाहिँ मान्छेहरूले नोटिस पनि गर्दैन होला, I just thinking, जस्तो स्वास्थ्य शिविरहरू लाग्छ है, फिजिकल I checkup, dental लाग्छ अथवा अरू नर्मल जेनरल फिजिसियनहरू लाग्छ, and no one talks about mental health.
हजुर।
त्यो चाहिँ यो लोकल लेभल एकदमै हुन्छ नि, सूक्ष्म लेभलमा चाहिँ गाउँ गाउँमा चाहिँ त्यो कुराको अवेरनेसको कमी नै छ। त्यही भएर त्यो हिसाबले कि जस्तै मान्छेले हेल्थलाई चाहिँ फिजिकल हेल्थ वेलबिङ मात्र मान्छन् अझै पनि। अनि कसैले चाहिँ अब केही अब मेन्टल हेल्थ अथवा कोही यस्तो मेन्टल डिसअर्डर भएर केही औषधि खाइरहेको छ भने पुरै गाउँमै हल्ला हुने जस्तो कुरा, नेगेटिभले टाबु लिने मेडिकेसन्सहरूलाई, त्यो स्थिति चाहिँ अलिक दयनीय नै छ नेपालमा।
राइट, एक्ज्याक्टली। एक्ज्याक्टली, त्यो चाहिँ मैले पनि नोटिस गरेको छु होइन। यदि कोही मेन्टल हेल्थको पेसेन्ट छ हाम्रो सोसाइटीमा, हाम्रो कम्युनिटीमा छ भने त्यो कुरा चाहिँ एकदम विस्पर्सबाट स्प्रेड हुन्छ। जब कि कसैको खुट्टा भाँच्यो अथवा हात भाँच्यो भने ए बिचराको खुट्टा भाँचेछ, हात भाँचेछ भन्ने हुन्छ। तर यदि if somebody is going through some mental health issues भने उसको चाहिँ एकदम विस्पर्स मार्फत त्यसले त यस्तो औषधि खाइरहेछ नि, उसलाई त डिप्रेसन भएको छ नि भन्ने एकदम त्यो एकदमै त्यो कुरा चाहिँ एकदम अनयुजुअल, एकदमै नराम्रो हो भन्ने तरिकाले स्प्रेड हुन्छ होइन। त्यसमा चाहिँ एउटा नेगेटिभ कोनोटेसन हुन्छ जुन चाहिँ एकदमै हट्नुपर्ने आवश्यक छ नि होइन।
हजुर, एकदमै एकदमै। त्यसको लागि चाहिँ त्यही हो। अब जस्तो अब यङ एज ग्रुपलाई चाहिँ ओभियसली अब कोही धेरै पनि गएका छन्, बाहिरबाट फर्केका छन्, त्यो चाहिँ हुन्छ। तर हामीभन्दा अब जस्तो हामी 27, हामीभन्दा माथिको एज ग्रुपलाई चाहिँ जो हुन्छ नि वान जेनेरेसन अप, उहाँहरूलाई चाहिँ अलिकति अवेर गराएर ताकि यङ्गर जेनेरेसन, because अहिले सबैभन्दा बढी मेन्टल हेल्थ इस्युज यङ्गर जेनेरेसनलाई, एक्टिभ पपुलेसनलाई बढी भएको छ है, starting from teen age to त्यो जुन चाहिँ मिलेनियलको एज ग्रुप भन्छौँ अथवा जेनजी, अनि उनीहरूलाई चाहिँ वान जेनेरेसन माथिमा अवेरनेस भयो भने उनीहरूलाई चाहिँ धेरै सपोर्ट हुन्छ जस्तो लाग्छ। अनि जस्तो कोही डक्टर जेनरल फिजिसियनसँगै जानुहुन्छ भने पनि फिजिकल हेल्थलाई मेन्टल वेलबिङसँग कम्पेयर गर्ने अथवा त्योसँग रिलेट गराएर जाने, डक्टरले नआत्तिनुहोस् भन्नुहुन्छ तर त्यो नआत्तिनको लागि के गरिदिने भन्नु त्यो डक्टरहरूले पनि एउटा काउन्सिलिङ अझै त्यो होला हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
एक्ज्याक्टली। हजुर, राइट। र अब यहाँले भन्नुभयो, म पनि एकदम अग्री गर्छु, यो मेन्टल हेल्थलाई चाहिँ एकदम सिरियसली लिनुपर्छ, डक्टरकोमा जानुपर्छ भनेर होइन। तर मैले स्ट्याटिस्टिक हेरे अनुसार चाहिँ नेपालमा ओन्ली इन अर्बन सेन्टर्स होइन, एकदम सिटी सेन्टर्सहरूमा मात्रै मतलब मेन्टल हेल्थ रिलेटेड मेडिकल फेसिलिटिजहरू अभाइलेबल छ र पर 100,000 पिपलमा चाहिँ 0.26 डक्टर्सहरू हुनुहुन्छ अरे कि। र यो स्ट्याटिस्टिकली पनि एकदमै ग्रिम पिक्चर पेन्ट गर्छ जस्तो लाग्छ नेपालको मेन्टल हेल्थ अवेरनेसमा चाहिँ, because डक्टर्सहरू नै यति थोरै हुनुहुन्छ होइन फर्स्ट अफ अल त। सो यो बारेमा चाहिँ यहाँको के चाहिँ विचार, कतिको एक्सेसिबल छ जस्तो लाग्छ मेन्टल हेल्थ चाहिँ मानिसहरूलाई?
एक्ज्याक्टली, होइन, you're absolutely right. अहिलेको सिचुएसन पनि हेरौँ न,
हामीलाई चाहिँ स्वास्थ्य कर्मी, नर्सेस, डक्टर्सको कोभिडको अहिले जुन चलिरहेको छ नेपालमा अथवा विश्वमै, डक्टर नेपालमा यो जेनरल फिजिसियनले हेल्थ, यो फिजिकल हेल्थ अथवा कोभिड निवारण गर्ने मै यति कम भएर स्वास्थ्य कर्मीहरू नै यति कम छन् हामीसँग अहिले देशमा।
Right.
त्यसमा चाहिँ त्यो काउन्सिलिङ गर्ने अथवा मेन्टल अथवा यो साइकेट्रिस्ट अर साइकोलोजिस्टहरू नेपालमा इनफ्याक्ट चितवनमा I looking for होइन, अलिक समय पहिला कोही छ कि यस्तो यसै आफ्नो रिसर्चको कारणले फिजियो यो के भन्छ साइकोलोजिस्टहरू चाहिँ भेटाउनै गाह्रो हुन्छ, साइकियाट्रिस्टहरू हुने होइन। इभन त काठमाडौँमा अथवा पोखरामा बिग सिटीमा हुन्छ, हजुरले भने जस्तै इभन भरतपुरमा अर बुटोलमा अरू अब गाउँको त कुरै छोडिदिउँ है, अब इभन यो सेकेन्ड टियर सिटिजहरू भन्छ नि हामीले नेपालको, त्यहाँ पनि एकदमै गाह्रो छ काउन्सिलर्सहरू पाउन।
Exactly.
अहिले कोभिडको बेलामा यही डक्टरहरू पाउन गाह्रो भइरहेको बेलामा मेन्टल हेल्थ वेलबिङको लागि त्यो काउन्सिलिङ गर्ने साइकोलोजिस्ट अथवा इभन साइकियाट्रिस्टहरू नै यो डिप्लोय पनि भएको छैन र ध्यान पनि गएको छैन कि। जस्तो Covid ठिक अहिले नै कोभिड ठिक गर्न मनोबल एकदमै जरुरी छ भन्नुहुन्छ डक्टरहरू, टिभीमा आउनुहुन्छ अथवा फेसबुकमा सोसियल मिडियामा जताततै होइन, तर मनोबल ठिक कसरी गर्ने, मनोबल कसरी when a person is having difficulty breathing, उसले चाहिँ आफ्नो मेन्टल हेल्थ कसरी चाहिँ त्यो कसरी रिलेट गर्ने, ऊ आत्तिन्छ भने त झन् हाइपर भेन्टिलेटिङ हुन्छ, झन् बढी ऊ हुनसक्छ, अरू एडभर्स इफेक्ट्सहरू आउन सक्छ है।
Right. हजुर।
इभन नर्मली भएको मान्छेलाई पनि त्यो हुन्छ। त्यही भएर चाहिँ यसलाई पोजिटिभली गाउँले अब त्यो समाजले लिन जरुरी छ र डक्टर्सहरू र गभर्मेन्टकै तर्फबाट पनि पहल, जस्तो मैले अघि भने नि स्वास्थ्य शिविरहरू, मेन्टल स्वास्थ्य शिविर किन नलगाउने, किन छैन त्यो Concept, किन छैन देशमा, त्यो चाहिँ भन्छु म।
हजुर। Exactly. Right, exactly. So thank you so much सुबोधजी, यहाँले एकदम इन्ट्रेस्टिङ कुराहरू राख्नुभयो, एकदम इम्पोर्टेन्ट कुराहरूलाई चाहिँ हाइलाइट गरिदिनु भयो। धेरै धेरै धन्यवाद। कल गर्दै गर्नुहोला, we will come up with such topics regularly. So thank you so much for calling.
Thank you,
Bye bye.
bye bye.
All right, yes, he was Subodh from Nawalparasi र उहाँले एकदम इन्ट्रेस्टिङ कुराहरू गर्नुभयो कि जसरी नेपालमा चाहिँ हेल्थ मतलब स्वास्थ्य शिविरहरू हुँदाखेरि चाहिँ खालि फिजिकल स्वास्थ्यलाई मात्रै ध्यान दिइन्छ, तर मेन्टल मतलब मानसिक स्वास्थ्य शिविरहरू चाहिँ छँदै छैन र डक्टर्सहरूको अभाइलेबिलिटी पनि छैन। र उहाँले एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ के गर्नुभयो भन्दा अब अहिले कोभिड जुन महामारीसँग हामी लडिरहेको छौँ, यो बेला पनि हाम्रो मनोबल, हाम्रो मेन्टल हेल्थ चाहिँ स्ट्रङ हुनु चाहिँ एकदम इम्पोर्टेन्ट छ। Because हामीले जसरी कोभिडको अगेन्स्ट फाइट गर्दाखेरि चाहिँ हाम्रो फिजिकल बडी मात्रै नभएर मेन्टल हेल्थ स्ट्रङ भयो भने पनि त्यसले हाम्रो फिजिकल वेलबिङलाई एकदम इन्हान्स गर्छ भनेर उहाँले भन्नुभयो, जुन चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो र हामी सबैले यो कुरा चाहिँ एकदमै रियलाइज गर्नुपर्ने जरुरी नै छ। यस, फर now हामी फेरि पनि अर्को म्युजिकल ब्रेकतर्फ लाग्दैछौँ, तर तपाईँहरू कतै नजानुहोला। We will be right back. Welcome back to Hello Prime. आयुषाको साथमा हेलो प्राइम हेर्दै हुनुहुन्छ र आज पनि 5 बजेदेखि तपाईँहरूलाई साथ दिने क्रममा छु म र 6 बजेसम्मको यो साथ रहने नै छ। र आज पनि हामी मेन्टल हेल्थ अवेरनेसको विषयमा कुराकानी गर्दैछौँ। र यस बिफोर यो सोमा लाइभ जानु अगाडि चाहिँ मैले ट्विटरमा र इन्स्टाग्राममा राखेको थिएँ कि तपाईँले मेन्टल हेल्थ अवेरनेस भनेर चाहिँ के बुझ्नु भएको छ भनेर सेयर गर्नुहोस् भनेर राखेको थिएँ। सो म केही रेस्पोन्सेसहरू चाहिँ तपाईँहरूलाई पढेर सुनाउने छु। सुरक्षा थापाजी भन्नुहुन्छ, "It would be much better if we were about the vocabulary of mental health in Nepali so that I could explain it to my parents and elders" भनेर भन्नुभएको छ। पक्कै पनि हामीलाई यदि मेन्टल हेल्थ अथवा मानसिक स्वास्थ्यको बारेमा के के अब डिप्रेसन, एङ्जाइटीहरू भन्छौँ हामी इङ्ग्लिसमा भन्दाखेरि कति मजाले एक्सप्रेस गरिएको जस्तो हुन्छ, तर ती वर्ड्सहरू हाम्रो पेरेन्ट्सहरूलाई चाहिँ त्यति मजाले अब हाम्रो पेरेन्ट्स हामीभन्दा एल्डर जेनेरेसन जो चाहिँ इङ्ग्लिस मिडियम स्कुलमा पढ्नु भएको छैन, उहाँहरूले चाहिँ राम्रोसँग नबुझ्न सक्नुहुन्छ होइन, उहाँहरूलाई बुझ्न डिफिकल्टी हुन सक्नुहुन्छ र त्यो कुरालाई साइड लाउन एकदम सजिलो हुन सक्छ होइन। त्यही कारणले गर्दा Nepali vocabulary of these words होइन, अब मानसिक स्वास्थ्यसँग सम्बन्धित नेपाली भोकाबुलरी, नेपाली वर्ड्सहरू के के छन् त, त्यो चाहिँ अझै हाइलाइटेड हुनु पर्यो, त्यो चाहिँ अझै अगाडि आउनु पर्यो, सो that हामी आफूभन्दा ठुला बडाहरूसँग यो विषयमा कुराकानी गर्न सक्छौँ, हाम्रो वेदनाहरू, उहाँहरूको वेदनाहरू राम्रोसँग बुझ्न सक्छौँ। त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा गर्नुभयो सुरक्षा थापाले र thank you so much for sharing your response. र रियल नि एक्स उहाँको चाहिँ इन्स्टाग्रामको नाम रहेको छ र उहाँले भन्नुहुन्छ how to overcome anxiety, panic attacks, overthinking and so on भन्नुभएको छ। सो उहाँको लागि चाहिँ मेन्टल हेल्थ अवेरनेस भनेको चाहिँ how to overcome panic अट्याकहरू, over थिङ्किङहरू अथवा एङ्जाइटीहरूलाई चाहिँ कसरी ओभरकम गर्ने भनेर भन्नुभएको छ। र यो शब्दहरू चाहिँ जुन मैले प्रयोग गरिरहेको छु, अघि सुरक्षाजीले भन्नुभएको पोइन्टसँग जोड्नु पर्दाखेरि चाहिँ यो कुरालाई मैले नेपालीमा भन्ने शब्दहरू चाहिँ मलाई थाहा भएको भए, किनभने मलाई पनि थाहा छैन कसरी नेपालीमा यी कुराहरूलाई कन्भे गर्ने भनेर होइन, because यो कुराहरूको नेपाली भोकाबुलरी नै राम्रोसँग अगाडि आएको छैन। मैले रिसर्च गर्दाखेरि पनि राम्रो पाएको थिइनँ, किनभने डिप्रेसनलाई निराशा भनिन्छ, एङ्जाइटीलाई चिन्ता भनिन्छ, तर ती कुरालाई नेपालीमा अरू कुराहरूसँग पनि इक्वेट गरिन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ मेन्टल इलनेस, मेन्टल हेल्थ भनेर चाहिँ कसरी लिने भन्ने कुरा आउँछ होइन। सो यो कुराहरू अन्डरस्ट्यान्ड गर्न चाहिँ नेपाली भोकाबुलरी चाहिँ एकदम इम्पोर्टेन्ट छ र यस उहाँले भन्नुभयो जस्तै यी कुरालाई ओभरकम गर्नु नै मेन्टल हेल्थ अवेरनेस हो इन सम वेज। यस अहिलेको लागि भने कोही साथी हुनुहुन्छ फोन लाइनमा, उहाँलाई स्वागत गरौँ। हेलो,
ऋतु राम्रो बसन्तले हरियाली छाउँदा, ऋतु राम्रो बसन्तले हरियाली छाउँदा, तिमी राम्री माया आँखैमा कालो गाजल लाउँदा, आँखैमा कालो गाजल लाउँदा। नमस्कार।
नमस्कार, को बोल्नुभयो, कहाँबाट?
पाँचथरको कुम्माएकबाट रामकृष्ण एकल यात्री पाँचथरी भन्ने मान्छे बोलिरहेको छु।
पाँच थरबाट को बोल्नुभयो?
पाँचथरको कुम्माएकबाट रामकृष्ण एकल यात्री।
रामकृष्णजी,
हजुर हजुर,
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु। हजुरलाई कस्तो छ?
एकदमै सन्चै हुनुहुन्छ है। सो रामकृष्णजीलाई आज हामी के विषयमा कुराकानी गरिरहेछौँ थाहा छ त?
हजुर हजुर, एकदमै थाहा छैन मलाई, यो टेलिभिजनमा आइपुग्नै पाएको थिइनँ। ठिक्क आइपुगेपछि कल ट्राई गर्दै एकदमै व्यस्ततामा थिएँ, तर पनि फोन लाउन सफल भएँ, एकदमै खुसी छु।
हजुर, आज चाहिँ हामी मानसिक स्वास्थ्यको बारेमा कुराकानी गर्दैछौँ। यहाँलाई के थाहा छ त मानसिक स्वास्थ्यको बारेमा?
मानसिक स्वास्थ्य भन्न खोज्नुभयो हजुरले?
हजुर
मानसिक स्वास्थ्य रहनको लागि के गर्नुपर्छ भन्न खोज्नु भयो कि के भयो?
हजुर हजुर, यहाँको लागि चाहिँ मानसिक स्वास्थ्य भनेको के हो र मानसिक स्वास्थ्यलाई चाहिँ एकदमै स्वस्थ बनाउन चाहिँ हामीले के के गर्नुपर्छ?
मानसिक स्वास्थ्य रहनको लागि मेरो बुझाइअनुसार अर्थात् मैले जाने अनुसार कस्तो रहनुपर्छ भने बेसी टेन्सन भएका कुराहरू, जस आफूलाई बेठिक लाग्ने कुराहरूलाई मनमा खेलाइरहनु हुँदैन। अनि जसले अरूले ठिक भनोस् या बेठिक भनोस्, आफ्नो आफूले गरेको कामलाई ठिक हो भनेर आफूले सम्झिनुपर्छ। र जति पनि आफूले गरेका कामहरू छन् यी कामहरू चाहिँ सफल र सबल तरिकाले गर्छु भनेर चाहिँ आफूले मनमा निडर भएर अगाडि बढ्यो भने अलिक चाहिँ मानसिक तनाव कम हुन्छ कि जस्तो लाग्छ मलाई।
सो यहाँको अनुसार चाहिँ आफूमा आत्मविश्वास भयो भने चाहिँ मानसिक स्वास्थ्यको समस्याहरू चाहिँ समाधान हुन्छन्।
एकदमै।
हजुर, सो यहाँ त अब पाँच थरमा बस्नुहुन्छ होइन, पाँच थरमा चाहिँ यहाँलाई थाहा भए अनुसार चाहिँ मानसिक स्वास्थ्य सम्बन्धी कोही डक्टरहरू अथवा कुनै मेडिकल इन्स्टिट्युट, कुनै हस्पिटलमा मानसिक स्वास्थ्य सम्बन्धी रोगहरूको बारेमा डक्टर्सहरू कोही हुनुहुन्छ त त्यस्तो?
पाँच थरमै त छैन होइन, हामी उपचार त्यसरी गर्नु पर्यो, मानसिक उपचार गर्नु पर्यो भने झापासम्म झर्नुपर्छ होइन।
हजुर।
पाँच थरमै त त्यस्तो छैन, तर पनि मेरो बुझाइअनुसार चाहिँ त्यस्तो लाग्छ
सो यहाँको बुझाइमा चाहिँ मानसिक स्वास्थ्यको केही समस्या आइपरेमा पाँच थरका मानिसहरू चाहिँ झापा नै जानुपर्छ।
एकदमै।
हजुर, अनि यहाँको सोसाइटीमा, यहाँको कम्युनिटीमा, यहाँको वरिपरि चाहिँ कोही हुनुहुन्छ मानसिक स्वास्थ्यको बिरामी जो चाहिँ मानसिक स्वास्थ्य सम्बन्धित समस्याहरूलाई चाहिँ समस्याहरूसँग चाहिँ लड्दै हुनुहुन्छ?
त्यस्तो मैले तत्कालै देखेको छैन, तर यो रोग भनेको प्रतिकूल सबै मान्छेहरूलाई कुनै न कुनै बेला आउने खालको रोग हो के। कुनै न कुनै मान्छेहरू चाहिँ एकदमै एउटा कुरालाई चाहिँ एकदमै इफेक्ट, त्यो कुरालाई चाहिँ एकदम सम्झिरहने होइन, त्यो कुरासँग चाहिँ एकदमै त्यही नै सबै कुरा हो भन्न थालिसकेपछि त्यहाँबाट त्यो रोगलाई आफै आफ उत्पादन हुने खालको रोग जस्तो लाग्छ मलाई होइन। त्यसैले गर्दाखेरि त्यस्तो मान्छेहरू त मैले प्रायः देखेको छुइनँ र देख्नु पनि नपरोस्, त्यस्तो परिस्थिति नबन्ला, यहाँ बनेको छैन भन्नुपर्छ।
सो यहाँको हिसाबमा चाहिँ मानसिक स्वास्थ्य भनेको आफैले धेरै सोचेर आफैले केही समस्यालाई एकदमै ठुलो मान्यो भने चाहिँ मानसिक स्वास्थ्य समस्याहरू आउँछ।
एकदमै फरकै पर्दैन, त्यही हो कुरा, एकदमै त्यही हो। एकदमै एउटै कुरालाई चाहिँ ख्याल गरिरहने, यो कुरा चाहिँ यस्तो हुन्छ, यसरी चाहिँ म यस्तो ठाउँमा पुगेको छु भनेर त्यही मनमा कुराहरू चाहिँ एकदमै आफूले आफूलाई खेलाइरह्यो भने अवश्य पनि त्यो मानसिक तनाव हुन्छ अनि मानसिक रोग हुन्छ जस्तो लाग्छ मलाई।
हजुर। सो यहाँले भन्नुभयो कि यहाँ चाहिँ आत्मविश्वास आफूमा राख्यो भने चाहिँ मानसिक स्वास्थ्यको समस्याहरू आउँदैन भनेर भन्नुभयो होइन? तर सबैजना, हजुर, मैले भन्न खोजेको चाहिँ सबैजना भिन्न भिन्न हामी मानिसहरू छौँ होइन, सबैजना व्यक्तिहरू विभिन्न प्रकारले आफ्नो समस्याहरूसँग जुझ्नुहुन्छ।
एकदमै एकदम कम हुन्छ।
त्यो क्रममा चाहिँ कोहीले केही कुरासँग जुझ्ने क्षमता छुट्टै हुन्छ भने अरू कसैको त्यही कुरासँग जुझ्ने क्षमता छुट्टै हुन्छ है रामकृष्णजी। र यस्तो यस्तो हुँदाखेरि चाहिँ सबैजनाले सेम कुरासँग जुझ्दाखेरि चाहिँ डिफ्रेन्ट समस्याहरू चाहिँ आफूमा उत्पन्न हुने हुन्छ र कतिपय केसमा चाहिँ डक्टरकोमा भिजिट नगरिकन यी समस्याहरू समाधान हुँदैन है।
हजुर, एकदमै हजुर। एउटा कुरा के हो भन्नुहुन्छ भने एउटा जो रोग लागिरहेको छ, मानसिक तनावको रोग लागिरहेको छ, एकदमै उसलाई तनाव भइरहेको छ, त्यस्तो खालको मानसिक रोग लागेको छ भने उसले तिनीहरूले आत्महत्या पनि गर्न सक्छन् त्यो टाइममा होइन।
हजुर। हजुर।
उसले चाहिँ एकहोरो सोचिरहेको हुन्छ अनि अब मलाई केही होइन, मेरो जीवन सबैभन्दा अब सिद्धियो, मैले केही लिनु छैन, केही हुनु छैन भनेर त्यसरी एकहोरो सोचिरहन्छ जसले भने, अनि त्यहाँबाट उसले हत्या आफ्नै आफैलाई हत्या पनि गर्न सक्छ।
एक्ज्याक्टली।
त्यस्तो खालको रोग चाहिँ प्रत्येक मानिसमा के हुनुपर्छ भने अलिक शारीरिक व्यायामहरू अलिक बेसी गर्नुपर्छ होइन।
हजुर।
अनि त्यो टाइममा चाहिँ अलिक अब खेलहरू खेल्ने होइन, साथीहरूसँग घोलमेल हुने भयो भने पनि अलिक कम हुन्छ, किनभने अब एकले अर्काको कुरा गरिरहेको हुन्छ, अर्काले अर्काको कुरा गरिरहेको हुन्छ, विभिन्न कुरा हुन्छ नि त त्यहाँ बिचमा। त्यसैले गर्दा पनि अलिकति ऊ भुलेको अनुभूति हुन्छ क्या, त्यस्तो लाग्छ मलाई।
हजुर, यहाँको कुराहरू, यहाँले बुझ्नुभएको कुराहरू अनुसार चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भन्दा, जसरी कसैको खुट्टा भाँचियो, हात भाँचियो भने ओहो बिचरा भनेर भन्छौँ नि हामी, त्यही अनुसारले हामी कसैले मानसिक स्वास्थ्यसँग जुधिरहेको छ भने उसलाई पनि हामीले केही माया, केही दया चाहिँ दिनुपर्छ जस्तो लाग्छ।
हजुर,
किन भन्दा उसले चाहेको, अब कसैलाई पनि त दुखी हुन त मन लाग्दैन नि त होइन। त्यो मानसिक स्वास्थ्यले पनि एकदमै धेरै दुःख दिन्छ मानिसहरूलाई। उहाँको कसैलाई मानसिक स्वास्थ्य छ भने सबै उहाँको लाइफको सबै पाटोमा कति धेरै असर गर्छ। सो त्यो कुराहरू चाहिँ हामीले मध्यनजर गरेर हामी नेपालीहरू चाहिँ अलिकति सेन्सिटिभ हुने, अलिकति माया गर्ने अरूलाई। कोही मानसिक स्वास्थ्यको बिरामी छ भने उहाँहरूलाई यदि टाउको दुखेको भए, पेट दुखेको भए, खुट्टा दुखेको भए कसरी ट्रिट गर्थ्यौँ, त्यही अनुसारले मानसिक स्वास्थ्यलाई पनि त्यति नै सिरियसली लिनुपर्छ भन्ने चाहिँ मेरो धारणा छ है।
हजुर हजुर।
हजुर, thank you so much. Call गर्दै गर्नु होला है त रामकृष्णजी। अब बज्ने गीतको कसलाई?
स्पेसल डेलिगेसन हजुरलाई, हजुरको इन्टा परिवारलाई।
Thank you.
त्यसै गरी एक दुईजना साथीहरू सम्झिनु पर्दा काठमाडौँतिर हुने जुना तामाङलाई सम्झिरहेको छु, प्रेरणाजीलाई सम्झिरहेको छु, राजजीलाई सम्झिरहेको छु, मनिकाजीलाई सम्झिरहेको छु, मोरङ र धनकुटाको लक्ष्मीजीलाई सम्झिरहेको छु, सिम्पलजीलाई धेरै सम्झिरहेको छु है, अब बन्ने भिडियो हजुरकै लागि भन्न चाहन्छु। त्यसै गरी फुलमायाजीलाई पनि सम्झिरहेको छु, यतैतिरको साथीहरू प्यारो साथी सीता नेमाङलाई एकदमै सम्झिरहेको छु, पलिना, सुनिता, सन्तोष, टिकेन्द्र, साधना तोङखेवा सबैजनालाई भन्दै हजुरबाट छुट्टै। Take care, bye.
हस् त, बाई। कल गर्दै गर्नुहोला। All right, yes, with this हामी फेरि पनि अर्को म्युजिकल ब्रेकतर्फ जाने बेला भइसकेको छ, तर तपाईँहरू कतै नजानुहोला। We will be right back. Welcome back. That was one very heart breaking song है, एकदमै फेमस, एकदम भाइरल, तर एकदमै राम्रो गीत तपाईँहरूले भर्खरै हेर्ने नै हाल्नुभयो। This is Hello Prime and I am Ayusha र हरेक साँझ जसरी 5 बजेदेखि 6 बजेसम्म यहाँहरूलाई साथ दिने क्रममा म आएको थिएँ र अब भने हाम्रो समय चाहिँ सकिन आँटिसकेको छ। तर जानुभन्दा अगाडि आजको टपिक मेन्टल हेल्थ अवेरनेसको विषयमा केही रेस्पोन्सेसहरू पाएको छु मैले इन्स्टाग्राम मार्फत र म त्यो तपाईँहरूसँग सेयर गर्न जाँदैछु। र विमल पन्त भन्नुहुन्छ, "Mental health awareness in Nepal is bleak because our parents and people in In authority do not validate it and it's discouraging भन्नुभएको छ। उहाँले भनेअनुसार चाहिँ हाम्रो अभिभावकहरू र जो जो चाहिँ अथोरिटीमा हुनुहुन्छ, जो जो चाहिँ प्रशासनमा हुनुहुन्छ, उहाँहरूले चाहिँ मेन्टल हेल्थलाई चाहिँ एउटा इस्यु, एउटा समस्या भनेर नै रेकग्नाइज गर्नुहुन्न, त्यसलाई चाहिँ एउटा समस्या हो भनेर नै मान्नुहुन्न। त्यही कारणले गर्दाखेरि चाहिँ एकदमै त्यो चाहिँ एकदमै डिस्करेजिङ छ भनेर भन्नुभएको छ। र साथसाथै श्रीना उपाध्याय भन्नुहुन्छ, मेन्टल हेल्थको अवस्थामा ध्यान दिन सक्ने क्षमता नै छैन नेपालको हेल्थ सेक्टरमा। It was never a priority and it's never a priority भनेर भन्नुभएको छ। र उहाँले भनेअनुसार नेपालको हेल्थ, स्वास्थ्य क्षमता नै छैन मेन्टल हेल्थ अथवा मानसिक स्वास्थ्यलाई चाहिँ ध्यान दिन चाहिँ नेपालको स्वास्थ्य सेक्टरमा क्षमता नै छैन भन्नुभएको छ। र मानसिक स्वास्थ्य चाहिँ कहिले पनि एउटा प्रायोरिटी थिएन र अहिले पनि छैन भनेर उहाँले भन्नुभएको छ, जुन चाहिँ एकदमै ट्रु हो जस्तो लाग्छ मलाई। अहिलेको समयमा मेन्टल हेल्थलाई चाहिँ एकदमै इम्पोर्टेन्स दिनुपर्छ होइन, किनभने संसारभरि यति यति ठुलो महामारी आएको छ, पक्कै पनि फिजिकली अफेक्ट नगरे पनि आफ्नो आफ्नो मानिसहरू गुमाउनु भएको छ कतिले, र यति धेरै ब्याड न्युजहरू हामी हेर्न आइरहेको छौँ, जसले गर्दा पनि हाम्रो मानसिक स्वास्थ्यमा कति धेरै असर पर्छ। हामी नर्मल लाइफ बाँच्न पाइरहेको छैनौँ, जसले गर्दा पनि हाम्रो मानसिक स्वास्थ्य चाहिँ दिन ब दिन झन् झनै नराम्रो खस्किँदै गएको पनि भेटेको छौँ होइन। त्यही कारणले गर्दाखेरि चाहिँ हामी एकअर्कालाई चाहिँ यस्तो समस्याहरू, मानसिक स्वास्थ्य समस्याका लक्षणहरू देख्छौँ भने चाहिँ प्लिज एकअर्कालाई साथ दिनुहोला। त्यसलाई चाहिँ यहाँ केही हुँदैन, ठिक भइहाल्छ नि, यस्तो हेल्दी लाइफ छ तिम्रो, सबैले माया गर्छ, त्यस्तो फिल नगर भनेर यस्तो कुराहरूले चाहिँ डिसमिस गर्नु हुँदैन अरूको इस्युहरूलाई होइन। र यस यति भन्दै चाहिँ आजको कार्यक्रमबाट चाहिँ हामीले बिदा माग्ने बेला भइसकेको छ। तर तपाईँ चाहिँ कतै नजानुहोला, किनभने हेलो प्राइम त आजलाई सकि नै हाल्यो, तर Prime Times HD is always here 24/7 for you guys with more information and entertainment. So until we meet again, bye bye, have a lovely time ahead.